अनि अगाडि कुन चाहिँले यता गेटपट्टि सिलिन्डर हालिदिइरहेको रहेछ, ठिक्क पड्किने बेला भएको रहेछ, ठ्याक्कै फ्ल्याट मात्रै गरेको थियो, खुट्टा पर छुटिरहेको देखेँ, यो पनि मासु सलत्तिर झरेर तल झुन्ड्यो। अनि के गर्नु, हिम्मत चाहिँ हारिनँ, तर पनि बाँच्नुपर्छ मैले भन्ने भयो। यहाँनिर अहिले पनि चोट छ, यहाँ सुनिरहेको छ, यसरी धडाप्प टेकेर भाग्न खोजेँ, फेरि पछाडिबाट गोली, अझै डर भयो, गोली चलिरहेको थियो त्यति बेला, अरू अरूलाई पनि लागेको छ, मलाई चाहिँ लागेन, म ढलेको हुनाले। अनि सबै गइहाले गुटुटु, म एक्लै छु, खुट्टा छैन, हिँड्न सकिनँ। अनि रुँदै कराउँदै हारुगारु गर्दै दाईहरू मलाई बचाउनु न, म बाँच्न चाहन्छु, मेरो छोरी छ सानो भनिसकेपछि त्यो दाईहरूलाई म चिन्दिनँ, अहिले दुईजनाले मलाई आए, गोली ताकिरहेको थियो बन्दुक, तर पनि नडराइकन आएर च्याप्पै पक्रेर यस्तो अँगालोमा हालेर गुटुटु कुदाएर लगेर बाइकमा हालेर उपचार गरेर बचाएँ मलाई। म त एकदमै खबरदारी गर्न चाहन्छु सर। अब लगभग लगभग फेरि पनि यिनीहरू यो पुरानै निरङ्कुश हत्यारा, यो जुन यो भ्रष्टाचारी सरकार फेरि पनि आउन आँट्यो, यही जसरी यो सत्तामा फेरि आउन प्रवेश गर्न थाले यताउता भने म फेरि यो बैशाखी टेकेर फेरि जान्छु लड्न, फेरि थाप्छु बरु गोली। तर फेरि चाहिँ यो हुन चाहिँ यसरी नै यो देश यस्तो दुर्गतिमा जाने, हामीले यो हाम्रो आवाज सुनवाई नहुने, जनताको 20-30 हजार रुपियाँ कमाउनको लागि उहाँ खाडीमा जानुपर्ने, आफ्नो परिवार बुढी आफ्नो बुढी आमा छोडेर जानुपर्ने, त्यस्तो हालत बनाएको थियो नि त सरकारले। सबै कुराहरू हेरौँ न, केहीमा नै राम्रो थिएन, केहीमा राम्रो थिएन।
नमस्कार। 89.6 मेगाहर्ज आँगन एफएम र प्रतिदिन दैनिकको सहकार्यमा यो कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। जेएनजी आन्दोलनका क्रममा भदौ 24 गते बेतामोडमा भएको झडपका क्रममा घाइते हुने मध्ये गम्भीर अवस्थाका इलाम सूर्योदय नगरपालिका वडा नम्बर 10 फिक्कलका 27 वर्षका राजेश पोर्तेलसँग हामी यतिखेर आएका छौँ। उहाँको सो आन्दोलनमा परी दाहिने खुट्टा गुमेको छ। उहाँले आफ्नो एउटा खुट्टा गुमाउनु भएको छ। बीएनसी अस्पतालमा उपचार गरिसकेपछि चाहिँ अहिले उहाँ आफ्नै कोठामा आराम गरिरहनु भएको छ। हामी आज उहाँसँग आएका छौँ, उहाँको भावना बुझ्न भनेर आएका छौँ। आज हामी उहाँको अवस्था बुझ्न भएर आएका छौँ। राईजी, अहिले तपाईँको अवस्था के छ?
नमस्ते सर्वप्रथम सबैजनामा। अहिले अवस्था जस अस्तिको भन्दा दुखाइहरू हरेक कुरा सहज भइरहेको छ। यो खुट्टा चाहिँ अब यसमा धेरै पिर परेकोले हुन होला, यो खुट्टामा चाहिँ मलाई त्यस्तो धेरै पेन भएको महसुस भएको छैन। यसमा चाहिँ धेरै नै बेला बेला चाहिँ त्यस्तो हुँदैन, तर बेला बेला चाहिँ सोल हान्ने एकदमै धेरै मुटुमै दुख्ने हुन्छ, मलाई अरू बेला त्यस्तो छैन।
अनि तपाईँ कति दिन बीएनसी बस्नुभयो?
म लगभग लगभग कति दिन बसेँ, 12 दिनहरू बसेँ बिएनसी हस्पिटल।
अझै पनि जाँदै हुनुहुन्छ?
हजुर जाँदैछु, एक दिन बिराउँदै जाँदैछु।
अनि तपाईँले आफ्नो दाहिने खुट्टा नै गुमाउनु भयो है?
हजुर
एकदमै दुःखद भन्नुपर्छ, एकदम पीडादायी नै भन्नुपर्छ यसलाई।
हजुर।
त्यो दिनको घटना चाहिँ कसरी घट्यो होला?
घटना म चाहिँ शनिश्वरी रोड रत्न सुपर मार्केटमा एउटा सुनचाँदी निर्माण सम्बन्धी काम गर्दै आइरहेको थिएँ हाल 2 वर्ष अगाडिदेखि। अनि त्यो दिन पनि मेरो त्यस्तै उता दुधे भन्ने ठाउँमा अघिल्लो दिन हजुरबा ससुरा बित्नु भएको थियो। अनि मैले कार्य उता काजक्रिया सकेर यता आएँ। अनि थोरै काम बुझाउनु सक्नु थियो भनौँ न, सक्नु थियो र मार्केटभित्र छिरेको थिएँ। त्यहाँ माहौल अलिक अर्कै खालको थियो बाहिर। अब आफ्नो काम पहिला हेर्नु पऱ्यो नि त। मलाई पनि जहाँसम्म त्यो अगाडिको सामाजिक सञ्जालहरूमा भिडियो हेरेर कसरी केटाकेटी विद्यार्थीहरू जसरी मारिराखेको थिए होइन त सरकारले, पुलिस प्रहरीहरूले, त्यो देख्दाखेरि मलाई पनि जहाँसम्म चाहिँ धेरै नै चित्त नबुझेको सरकारप्रति आक्रोश चाहिँ धेरै नै थियो। त्यही पनि र पनि आफ्नो काम चाहिँ सक्नु पऱ्यो भनेर आफ्नो काम थोरै थोरै सकेँ। सकेर दोकान सोकान बन्द गरेर बाहिर निस्किँदै गर्दाखेरि त्यही खालको माहौल थियो। अब भन्नेले भनिरहेको थियो, रुने रुइरहेको थियो, कराउने कराइरहेको थियो, यस्तो गरिरहेछ, अझै पनि मार्न छोडेको छैन मान्छे, आज यतिजना मारेछ, हिजो त मारो मारो भन्ने खालको सुनेपछि मेरो त माइन्ड झन् अगाडि नै, मैले त अघिल्लो दिनै पोस्ट पनि गरेको थिएँ कि फेसबुकमा, म धेरै नै क्रोधित भएको थिएँ देखेर सरकारप्रति। मैले सुनकाम बनाउनुभन्दा सिक्नुभन्दा बरु बन्दुक बनाउन सिकेको भए हुन्थेछ यति बेला। त्यो भ्रष्टाचारी सरकारलाई चाहिँ छातीमा गोली हान्थेँ भनेर मैले त्योभन्दा अगाडि नै पोस्ट पनि गरिसकेको थिएँ त्यति धेरै। अनि त्यो आक्रोश पनि छँदै थियो। अब त्यही माथि त्यही खालको माहौल भइसकेपछि हो त्यो भाइ बहिनीहरूको लागि जानुपर्छ, लड्नुपर्छ, यसरी मारिरहेको छ, हामीले आखिर गलत कुरो त उठाएको थिएनौँ, प्रशासन हुनुपर्छ, जनताको छोराछोरी मार्न पाइँदैन होइन त, रोजगारी चाहियो भनेर सही विषय उठाउँदाखेरि पनि सरकारले त्यसलाई केही उयो गर्नुको सट्टामा उल्टै आवाज दबाउने, त्यसरी जनता मार्ने काम भइसकेपछि धेरै नै खुन उम्लेको थियो र म पनि त्यो आन्दोलनमा सहभागी भएँ, एक्लै गएँ, चिनजान कोही थिएन, साथीहरूसँग त्यही ग्रुपमा गएँ त्यो जिल्ला ट्राफिक कार्यालयमा। अनि त्यहाँ अगाडि अलिक ठुलै मान्छेहरू हुनुहुन्थ्यो होला, कुरा गर्ने चाहिँ अलिक बुझेका मान्छेहरू। सुरुमा सामान्य थियो माहौल, अनि कुरा गर्दै हुन्थ्यो पुलिस प्रशासन अलिक भित्रपट्टि हुनुहुन्थ्यो ब्याकमा। अनि कुरा गर्दै गर्दाखेरि अब यस्तो यस्तो भएको छ, तिमीहरू हतियार छोडेर हामीमाथि हतियार नचलाऊ, भाइ बहिनीहरू केटाकेटीहरूप्रति उनीहरू आक्रोशित छन्, जे पनि हुनसक्छ, बरु हतियार फ्यालिदेऊ भनिसकेपछि उनीहरूले हतियार फ्याल्नुको सट्टा त उल्टै तपाईँको असुल ग्यास सुरुमा होइन, त्यस पछाडि पछि पछि उयो नै गर्न थाल्यो, अरू नै बन्दुकै उयो गरेर पड्काउन थालिसकेपछि त्यहाँको माहौल झन् गरम भएर झन् आक्रोशित भयौँ हामी लगायत सम्पूर्ण मान्छेहरू आक्रोशित भइसकेपछि अब अगाडिदेखिको त्यत्रो माहौल त्यस्तो भइरहेको, उनीहरूले त जसरी भए पनि अब उयो गर्ने भनेर त्यहाँ द्वन्द्व भयो दुई बिच, प्रहरी र यता जनताहरूबिच। म पनि त्यही भिडमा थिएँ। अनि नभइकन भित्रै छिर्ने भन्न थालेँ। भित्र छिरिसकेपछि हामी कति 200-250 250जना लगभग, भिड त धेरै नै थियो, 2000 प्लसै थियो भित्ताउन मान्छे, तर बाहिर हुनुहुन्थ्यो उहाँहरू। जब त्यो 200-250जना हामी 200-250जना चाहिँ भित्रै छिर्यौँ। भित्रै छिर्यौँ नडराइकन, लु मार्छौ भने मार, गोली हान हामीलाई पनि छातीमा, कि त हाम्रो कुरा सुन्नु पऱ्यो होइन, कि त हामीलाई अब हाम्रो कुरा नसुन्ने भने चाहिँ हुन्छ, अरूलाई जस्तै मार्ने भने मार्दा हुन्छ भनेर उयो गरेको। त्यस पछाडि उनीहरूले टेरेनन्, गोली नै चलाउनै थाल्यो। अर्को पछाडि लाग्यो एउटा मान्छेलाई, पछाडि गोली लागिसकेपछि अब अगाडि त त्यो क्रोध थियो, जे भए पनि आफ्नो ज्यान त प्यारै हुन्छ, बचाउनु पऱ्यो, अब चाहिँ मार्ने रहेछन् भनेर भाग्ने भयो। भाग्दा भाग्दा त्यही त हो नि, अब अगाडि जाँदा अब हामी सहजै उयो गरेर गएको थियौँ, भाग्दाखेरि ठेलाठाल भयो। अनि अब त्यो मेरो दुर्भाग्य भनौँ, म चाहिँ अलिक पछाडि नै परेछु, पछाडि परेछु। अनि पछाडि परेँ, सबैभन्दा पछाडि म परेछु। अनि अगाडि कुन चाहिँले यता गेटपट्टि सिलिन्डर हालिदिरहेको रहेछ, ठिक्क पड्किने बेला भएको रहेछ, ठ्याक्कै फ्ल्याट मात्रै गरेको थियो, खुट्टा पर छुटिरहेको देखेँ, यो पनि मासु सलत्तुरो झरेर तल झुन्ड्यो। अनि के गर्नु, हिम्मत चाहिँ हारिनँ, तर पनि बाँच्नुपर्छ मैले भन्ने भयो। यहाँनिर अहिले पनि चोट छ, यहाँ सुनिरहेको छ, यसरी घडाप्प टेकेर भाग्न खोजेँ, फेरि पछाडिबाट गोली, अझै डर भयो, गोली चलिरहेको थियो त्यति बेला, अरू अरूलाई पनि लागेको छ, मलाई चाहिँ लागेन, म ढलेको हुनाले। अनि सबै गइहाले गुटुटु, म एक्लै छु, खुट्टा छैन, हिँड्न सकिनँ। अनि रुँदै कराउँदै हारुगारु गर्दै, दाईहरू मलाई बचाउनु न, म बाँच्न चाहन्छु, मेरो छोरी छ सानो भनिसकेपछि त्यो दाईहरूलाई म चिन्दिनँ, अहिले दुईजनाले मलाई आए, गोली ताकिरहेको थियो बन्दुक, तर पनि नडराइकन आएर च्याप्पै पक्रेर यस्तो अँगालोमा हालेर गुटुटु कुदाएर लगेर बाइकमा हालेर उपचार गरेर बचाएँ, मलाई
तपाईँ बेहोस हुन्न थियो।
बचाउनु भयो। म बेहोस हुन्थ्यो होला सायद, तर मैले हुनु हुँदैन बेहोस भन्ने थियो मलाई, आत्मबल मैले यति बेला चाहिँ बढाउनुपर्छ, मर्नु हुँदैन जसरी भए पनि भनेर म बेहोस हुन सकिनँ। हस्पिटलको ढोकासम्म जाउन्जेलसम्म म होसै, अनि मैले डक्टरको माथि जाउन्जेलसम्म पनि राजेश पोखरेल भनेर मैले खुद आफै नै नाम बताएको, पोर्तेल भनेको थिएँ, तर अब त्यो हल्लामा पोखरेल लेखिदिनु भएको छ, राजेश पोर्तेल हो खासमा।
त्यो भिडियोमा देखिन्छ होइन, दुईजनाले तपाईँलाई चाहिँ बोकेर लिएर गएको नि, एकजनाले चाहिँ त्यो तपाईँको चुडिएको खुट्टा चाहिँ,
त्यस्तो भएको। हजुर हजुर, एकजनाले त खुट्टा, हजुर मभन्दा अगाडि पुऱ्याइदिनु भएको छ उहाँले। त्यस्तो हुन्छ
अनि त्यो चुडिएको खुट्टा जोड्ने प्रयास भएन।
त्यो केही पनि थाहा भएन सर, कोही थिएन चिनेको जानेको।
कोही थिएन चिनेको जानेको।
अब उहाँहरूले कसरी पहल गर्नुभयो होइन, मैले त्यहाँ भएको मान्दै मान्दै कोही पनि चिनिनँ।
आफ्नो मान्छे थियो भने त जिग्री गरेर जोड्न लाउँथेन।
अब म त्यति बेला त्यस्तै हालतमा थिएँ। अनि अब पछि मात्रै थाहा भयो कि मेरो जोडिएन रहेछ भन्ने अब होसमा आइसकेको थिएँ। म भोलिपल्ट मात्रै होसमा आएँ, 2-3 बजी कति बजी। अनि खुट्टा देखिनँ, जस एउटा भए पनि मलाई लाग्थ्यो यो पनि छैन कि जस्तो लाग्थ्यो, तर यो चाहिँ यो रहेछ, यो चल्छ भन्नु भएको छ, बिस्तारै चल्छ डक्टरले भन्नुभएको छ, चल्छ होला सायद,
अहिले के छ, खुट्टा चल्छ?
यहाँ यस्तो यहाँदेखि यहाँसम्म
चल्छ।
अनि त्यो ग्यास विस्फोट चाहिँ तपाईँले गर्नु भएको थिएन।
छोइरहेको रहेछ।
मैले गराएको थिइनँ। त्यो भिडमा अब कस्तो थियो भने सबैजना जेन्जीहरू थिए भन्ने चाहिँ अब मैले त त्यही देखेर गएको थिएँ, तपाईँलाई भनिहालेँ अगाडिदेखि नै म आक्रोशितै थिएँ होइन, सरकारसँग हो पुलिससँग मेरो त्यस्तो केही थिएन। तर त्यो भिडमा कतिजना अब म त धेरै बेर बसेँ नि त त्यहाँ त, धेरै बेर आधी घन्टा एक घन्टा नै लगभग लगभग बस्दाखेरि धेरै बुझेँ कि कसैलाई के को रेसिपी पनि लिएर पनि आएको थियो। एउटा बाबे थिए, यसले मेरो चिट यसरी काटिदिएको छ, लाइसेन्स छोडिदिएको थिएन, यिनीहरूलाई त हान्नै पर्छ भन्ने खालको त्यस्तो गलत मान्छेहरू। ऊ त जेन्जी थिएन नि त, बुढो मान्छे भनेको त जेन्जी होइन, हामी त युवा केटाहरू त्यस्तो पनि थियो। अब खोइ कसले हाल्यो के हाल्यो होइन, ग्यास सिलिन्डर हालिदिएको रहेछ अगाडि नै पड्काउनु भनेर, के रेसिपी थियो यो थियो। अब त्यो मैले जानिनँ, मैले हालेको होइन। अब मेरो दुर्भाग्य थियो, मेरो खुट्टा गुमाउनु थियो।
जस्तो भोलिपल्ट नि भदौ 24 गते बिहान पुरानो ट्राफिक प्रहरी कार्यालय अगाडि चाहिँ होइन त्यहाँको सामानहरू जलाउने काम भयो होइन।
हजुर हजुर हजुर।
त्यसपछि 10 बजे नेकपा एमाले पार्टी कार्यालय जलाउने काम भयो। त्यसपछि नेपाली कङ्ग्रेसको पार्टी कार्यालय, ध्रुव स्याकोटीको घर होइन, त्यसपछि माओवादी पार्टी कार्यालय अनि नगरपालिका। अनि कति बजे हामी ट्राफिक अगाडि पुगेका थियौँ?
कति गते भन्नु, कति बजे?
कति कति बजेतिर चाहिँ? हजुर,
म लगभग लगभग 3 बजेतिरको कुरा हुनुहुन्छ त्यो।
3-4 बजेतिर, 3 बजेतिर घटना हो चाहिँ।
हजुर, उहाँबाट आइसकेको भनेपछि उहाँ सद्गत गरेर आएको भनेपछि 3 बजेतिर हुनुहुन्छ। एक्ज्याक्ट टाइम चाहिँ मैले हेरेको थिइनँ, तर पनि अन्दाजी 3 बजेतिर हुनुपर्छ।
भनेपछि उताबाट प्रहरीले चाहिँ गोली फायरिङ गरिरहेको थियो, तपाईँहरू यताबाट चाहिँ बाहिरबाट चाहिँ भित्र पस्नुभयो।
हजुर हजुर हजुर। भित्र चाहिँ हामी पस्यौँ होइन, अगाडि नै त्यो उनीहरूले असुल ग्यास पार गरेर उनीहरू ब्याक नभइसकेपछि पस्यौँ भन्न थाले, भित्र पस्यौँ। अन्त भित्र पसिसकेपछि अब उनीहरूलाई पनि लाग्यो होला अब झन् भिड हुने रहेछ, अब केही गर्नुपर्छ भनौँ, नभए अब माथिबाट के आयो उनीहरूलाई होइन, गोली चलाउने आदेश आयो होला। अनि गोली चलाउन थालिसकेपछि गोलीको आवाज सुनेपछि चाहिँ भाग्ने हुँदाखेरि चाहिँ यस्तो भयो।
अनि केही प्रहरी पनि घाइते भएको चाहिँ होइन सुनेको छ, जस्तो कि बिर्जु महतो भन्ने एकजना चाहिँ होइन हवलदार घाइते हुनुभएको छ हजुर होइन।
हजुर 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 हजुर, त्यो हो हो, त्यहाँ मैसँग राख्नुभएको थियो। हजुर,
अनि के छ, आन्दोलनकारीहरू प्रहरीमाथि खनिनु भएको थियो?
त्यो होइन सर, त्यो सरासर गलत हो होइन। पछि त जे भन्दा पनि भयो, मलाई पनि कतिजनाले भन्नुभएको छ कि सिलिन्डरलाई, तातो सिलिन्डरलाई लाताले हान्दा पो त्यसको गएको भनेर पनि भन्ने खालको भन्छ। त्यो अब मान्छेलाई परिसकेपछि हरेक कुराहरू भन्छन् होइन मान्छेले, तर त्यस्तो थिएन र प्रहरीलाई कसैले छुनै पाएको थिएन, उनीहरू ब्याक हुनुहुन्थ्यो होइन। जब मेरो खुट्टा चुँड्यो, अर्को पछाडिकोलाई गोली लाग्यो, एउटा अर्को एउटाको हात झऱ्यो नि, हो म त्यहाँ जबसम्म मेरो खुट्टा काटेको थिएन अवस्था त्यस्तो थिएन, प्रहरीलाई छोइछाइ त्यस्तो केही भएकै थिएन। उता भवनमा उयो भएको थियो, तोडफोड भएको थियो होइन, ढाँट्नु हुँदैन, भवनमा तोडफोड यताउता गरेको थियो। अनि जब यो मेरो खुट्टा चुडेको देखेँ, त्यस पछाडि अर्कोलाई गोली लागेछ एउटालाई त्यहीँनिर, अनि एउटाको हात झरेछ, अरू घटना भइसकेछ, अनि चाहिँ अझ धेरै क्रोधित भएर अनि चाहिँ प्रहरीलाई त्यस पछाडि आक्रमण गर्नुभएको थियो। म हस्पिटल लगिसकेपछि
त्यो हात झर्ने घाइतेको त जोडियो होला हात,
हात जोडिएन, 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 काठमाडौँ लगेछ, जोडिएन।
जोडिएको छैन। अनि राजी, अब तपाईँ सुनचाँदीको गरगहना बनाउने होइन, कालीबाट काम गर्नुहुन्छ होइन, घर इलाम, बसाइ बिर्तामोड, एकजना सन्तान हुनुहुन्छ होइन, श्रीमती हुनुहुन्छ है, कसरी बस्नु भएको छ यहाँ चाहिँ?
हजुर हजुर हजुर, छोरी छ मेरो। अहिले यहाँ त अब कसरी भन्नु, दुःखै दुःखै एक्लै नै बस्दै थिएँ म। योभन्दा अगाडि अलिक सानो कोठा थियो म यहाँ तपाईँको पश्चिम स्ट्यान्डभित्रपट्टि बस्दै थिएँ। अब अहिले अब सबैजना मलाई रुङ्ने मान्छेहरू चाहियो, 3जना त मलाई उचाल्नु बाहिर लानको लागि नै चाहिन्छ। खानासाना बनाउने सरसफाइ गर्ने भएर त्यो कोठाले नभएर अहिले यहाँ नयाँ कोठा हाल 3 दिन जति भयो होला यहाँनिर लिएर बसेको छु, 4-5 दिन बसिरहेको छु।
तपाईँ घाइते भएर चाहिँ त्यहाँ भर्ना हुनुभयो, बिएनसीमा त तिर्नु परेन पैसा होला,
हजुर, तिर्नु परेन बिएनसीमा। दुर्गा प्रसाई सरले म लगायत मेरो मात्रै होइन 150जना समथिङ त्यस्तैजनाको केस सबैको निःशुल्क उपचार गरिदिनु भयो। उहाँले बोल्नु पनि भएको थियो त्यो औषधि, उपचार, ड्रेसिङ, सामान्य खर्च सबै थियो, जे जे हुने थियो त्यो
औषधि पनि।
केही एक रुपियाँको दबाई भने पनि किन्नु परेन।
सबै सबै।
अनि अब औषधि तपाईँको चाहिँ फ्रीमा भयो होइन, अझै पनि उपचार गर्नुपर्छ है, अब अझै पनि उपचार गर्नुपर्छ, बाँच्नुपर्छ, तपाईँले चाहिँ बाँच्नुपर्छ र बचाउनुपर्छ होइन, आफू बाँच्ने हो।
हजुर हजुर, अझै पनि हजुर बाँच्नुपर्छ।
अनि तपाईँको चाहिँ अब श्रीमती हुनुहुन्छ, छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि तपाईँले चाहिँ हेरचाह गर्नुपर्ने, जेठो छोरो है तपाईँ।
हजुर, छोरी छ, आमा हुनुहुन्छ। हजुर, जेठो जेठो
अब एउटा खुट्टा गुमाउनु भयो, छेउमा बैशाखी टेकेर होइन अलिअलि बाहिर हिँड्दै हुनुहुन्छ कि छैन?
हिँड्न त सक्दिनँ, दुईजनाले मलाई उचाल्नै पर्छ।
दुईजना चाहिन्छ।
यो खुट्टाले टेक्नु हुँदैन नि त,
उचाल्नै पर्छ।
अब त्यो हुँदै हुँदैन, यो टेकिँदै टेकिँदै।
यो घाउ ड्रेसिङ गरेको छु।
अब एउटा नयाँ युगको लागि, नयाँ नेपाल निर्माणको लागि होइन, तपाईँले भन्नुभयो नि एउटा मलाई चाहिँ नेताको जुन व्यवहार हेरेर होइन, जुन नेपालीको भविष्य चाहिँ अन्धकारमय देखेर तपाईँ आफै क्रोधित हुनुभयो र आन्दोलनमा होमिनु भयो होइन, देश जनताको लागि तपाईँले आन्दोलनमा जानु पर्यो र यो खालको चाहिँ आफ्नो एउटा चाहिँ खुट्टा गुमाउनु पर्यो, एउटा अहिले चाहिँ होइन जिउँदो लास भएर तपाईँले अहिले बसिरहनु भएको छ।
हजुर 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 हजुर
अब के गरी चाहिँ उपाय होला, उपाय के गर्दाखेरि चाहिँ होला होइन, कसरी चाहिँ अब तपाईँले आफ्नो गुजारा गर्ने होइन, कसरी गरी खाने,
हजुर।
के भन्नुहुन्छ?
यो कुरा चाहिँ त्यही त, अहिलेसम्म अब सरकारको आधिकारिक मान्छेहरू चाहिँ हालखबर यो सहयोगको त परिजाओस् होइन, हालखबर कस्तो छ, के भएको, कसरी घटना भएको, जसरी तपाईँहरू आउनुभयो मिडिया साथीहरू दाजुहरू, त्यसरी हालखबर धरी सोध्न आउनुभएको छैन सरकारबाट चाहिँ होइन। अब त्यही मागहरू अब घाइतेहरूलाई यत्तिकै चाहिँ मर्न नदिउँ, अब मरेर त कतिजना त मरेरै जानुभयो होइन। अब जति पनि घाइतेहरू छन् यत्रो नेपालभरि अधिराज्यभरि मात्रै धेरै छन्, उनीहरूको यो स्वास्थ्य अवस्था बुझियोस् चाँडै नै होइन, तत्कालै। अब यो घाउ जाति भइसकेपछि त्यो के काम होइन। अब अहिले जुन यो आलो चाहिँ घाउ छ, यति बेला चाहिएको छ सहयोग सरकारको। म मात्रै नभएर सम्पूर्ण जेनजी आन्दोलनमा घाइते हुनुभएको हाम्रो दाजुभाइहरू दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई खोजियोस् होइन, खोजियोस्, उपचारको लागि के कसरी हुन्छ सहुलियत बनाउने काम सरकारले गरिदिनुहोस्। जुन यो अब नयाँ सरकार सुशीला कार्की नेपालको पहिलो प्रधान न्यायाधीश पनि र महिला प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले केही गर्नुहुन्छ भन्ने आश चाहिँ छ अहिलेसम्म।
महिला प्रधानमन्त्री पनि
तर सरकारबाट त्यस्तो उयो चाहिँ आएको छैन, र पनि
शहीद परिवारलाई होइन अहिलेको अन्तरिम सरकारले 15 लाख रुपियाँ दिने घोषणा गरेको छ है।
हजुर हजुर हजुर
अब घाइतेको लागि त्यस्तो केही छ, के सुन्नु भएको छ?
छैन अहिलेसम्म घाइतेको लागि चाहिँ अहिलेसम्म सुनेको छुइनँ।
सुनेकै छैन,
उपचार चाहिँ गरिदिने भन्ने कुरा हो, तर अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ बिएनसीले नै उपचार गरिदिएको अवस्था हो होइन, सरकारले केही पनि गरेको छैन।
हजुर हजुर छैन, सरकारबाट केही गर्नु त पऱ्यो, जस खोज तलासी नै भएको छैन, के भएर यस्तो भयो जस्तो तपाईँले गर्नु।
गरेको हुँदैछ। न्युजतिर हेर्दा काठमाडौँतिर हल्का हुँदैछ होइन, बिरामीहरूलाई पनि ठाउँ ठाउँ पुग्दैछन्, यता चाहिँ छैन।
अनि आन्दोलनकारीहरू चाहिँ के छ, आन्दोलनकारी तपाईँहरू कहाँ आउनुभयो, खोज्नुभयो तपाईँहरूलाई?
आन्दोलनकारीहरू जस अब त्यो त अब ठ्याक्कै जेनजीको मान्छेहरू हो हामी भनेर चाहिँ आउनुभएको थियो हस्पिटलमा, नआउनु भएको होइन, आउनुभयो, 2-3 ग्रुपै हुनुहुन्थ्यो, केही पऱ्यो त्यस्तो भयो भने सम्पर्क गर्नु हामीलाई, हामी हेल्प गर्छौँ भनेर आउनुभएको थियो।
अब घाइतेहरूको लागि केही ल्याएर पहिला 15 लाख हुन्छ।
होइन, अब चाहिँ मैले कसरी बाँच्ने भन्ने कुरा तपाईँले गर्नु भएन उहाँहरूलाई?
हजुर गरेँ त्यो पहिला। अब तपाईँ जाति हुनु, अब हाम्रो यो सरकारमा अब यो भइरहेको छ, जस्तै यो मरेकोहरूलाई यसरी गर्ने भन्ने भइरहेको छ। अब घाइतेहरूको लागि पनि अवश्य हामी कुरा गर्छौँ, भएन भने फेरि तपाईँहरूलाई उयोमै भयो भने यो आवाज जसरी भए पनि तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर सान्त्वना चाहिँ दिनुभएको छ।
होइन, अब एक किसिमको चाहिँ दीर्घकालीन रूपमा तपाईँको लागि व्यवस्थापन सरकारले गर्नुपर्छ होइन, तत्कालको लागि चाहिँ के आवश्यक छ तपाईँलाई?
हजुर हजुर। मलाई अहिले तत्कालको लागि अब उपचार यो जुन मेन थियो त्यो उहाँ दुर्गा प्रसाईजीले गरिदिइहाल्नु। अब सबैभन्दा आवश्यक भनेको त त्यही त हो नि सर। अब खुट्टा एउटा अब घाउ बिस्तारै अब जाति भइसकेपछि 3-4 महिना लगभग 5-6 महिना पछाडि त उयो लाउनुपर्छ भन्नुभएको छ खुट्टा।
भनेको कृत्रिम खुट्टा।
पहिलाकै मान्छे जस्तो, हजुर कृत्रिम खुट्टा पहिलाकै जस्तो साधारण हिँडेर डक्टरले भन्नुभयो तपाईँ पहिलाकै जस्तो साधारण हिँडेर काम गरेर मजाले आफ्नो घर परिवार चलाउन सक्नुहुन्छ, त्यो व्यवस्था गर्नुपर्छ, त्यसको लागि अग्रिम तपाईँले उयो गर्दै गर्नु भन्नुभएको छ।
हजुर
अब त्यही हो कृत्रिम खुट्टा। अनि प्लस अब के हुन्छ सरकारबाट अब रात कृत्रिम खुट्टा मात्रै लगाएर पनि अब पहिलाको आफ्नो खुट्टा जस्तो त हुँदैन होइन। म त अब काम गरी खानु पऱ्यो, नानी छ, आमा छिन्, यस्तो बाउ पनि छैन मेरो, पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, मेरो श्रीमती पाल्नु पऱ्यो।
अब उसको घरमा सबै उसले नै यहाँ बसेर कमाएर अरूले राखेर गएको थियो।
राईजी, अब तपाईँहरूको आन्दोलनको होइन, तपाईँहरूले चाहिँ गरेको आन्दोलन होइन, शहीदहरूले प्राप्त गरेको शहादत अनि शहीदहरूले बगाएको रगत हालै छ होइन, रगतको टाटो चाहिँ सुकिसकेको छैन।
हजुर हालै छैन।
अनि यति बेलै चाहिँ होइन अब पुराना पार्टीहरू फेरि पनि होइन जुर्मुराउँदैछन्, फेरि पनि सलबलाउन खोज्दैछन् होइन।
मैले पनि देखेँ। हजुर हजुर।
जेनजी भनेको चाहिँ गलत हो, जेनजी भनेको अब बाहिरका तत्त्वहरूले चाहिँ गरेको आन्दोलन हो यो अनावश्यक हो भन्ने किसिमको एउटा अपवाह, एउटा भ्रम फैलाउने पनि प्रयास गरिरहेछन्। तपाईँहरूले दिएको बलिदानी, तपाईँहरूले दिएको योगदानलाई होइन अवमूल्यन गर्न खोजिरहेका छन्।
उनीहरूले हजुर मेटाउन खोजिरहेको छ, धेरै नै दुःख लागिरहेको छ।
दुःख लाग्यो होला
मैले आफ्नै त्यो गाउँकै अलिक त्यो मान्ने गुन्ने दाइहरू, जस अलिक बुद्धिजीवी दाइहरूले नै पनि अहिले पनि पोस्टहरू हालेको देख्छु होइन। केपी ओली जतिको यो नेता कहीँ पनि उयो गर्दैन, दुःख लाग्छ त्यस्तो गर्दाखेरि। अब उसँग क्रोधित भएर मैले कमेन्ट गरौँ अथवा भन्दा पनि अब ऊ भोलि चाहिने मेरो उयसको मान्छे, तर उसको जो उहाँहरूको सोच जुन छ नि, यत्रो भइ परिरहेको देख्दाखेरि, यत्रो देश कुन हालतमा पुऱ्यायो भनेर सबै कुरो देख्दा देख्दै जाँदा जाँदै पनि अहिले पनि त्यतिसम्मको झोलेहरू पनि हुनुहुन्छ। म पढे लेखेको मान्छेहरू होइन, नाम त म खुलाउन चाहदिनँ, प्रचण्डको बारेमा बोल्ने अहिले पनि त्यत्तिकै सपोर्ट गर्ने, तर बरु बुढाबुढीले बोलेर पढे लेखेकै युवाहरू पनि त्यस्तो छन्।
होइन?
त्यो कुरा देख्दा चाहिँ धेरै नै दुःख लाग्छ। हामीले यो दिएको त्याग बलिदान यत्रो यो युवाहरू लडेको देखेर त अलिकति त ज्ञान हुनुपर्ने नि त, खोल्नुपर्ने नि त।
तपाईँले भेट्न आउँदाखेरि त्यसो भन्छन् उनीहरूले?
भेट्न आउँदाखेरि नै यसो पोस्टहरू सामाजिक सञ्जालमा हालेको देख्दाखेरि यसो कोही कोही बेला खोलेर हेर्छु, गलत गर्यो यो केटाकेटीहरूले, आलो काँचोहरूले उयो गरेर कहाँ हुन्छ, त्यसरी देश चलाउन सक्दैनन्, केपी ओली नै चाहिन्छ भन्ने खालको पनि पोस्टहरू देख्छु। त्यति बेला चाहिँ दुःख लाग्छ।
तपाईँ के भन्नुहुन्छ ती नेताहरूलाई चाहिँ के भन्नुहुन्छ? खबरदार, अब हामी चाहिँ आन्दोलनकारी हौँ, हाम्रो आन्दोलन सकिएको छैन
म त एकदमै खबरदारी गर्न चाहन्छु सर। अब लगभग लगभग फेरि पनि यिनीहरू यो पुरानै निरङ्कुश हत्यारा, यो जुन यो भ्रष्टाचारी सरकार फेरि पनि आउन आँटो, यही जसरी यो सत्तामा फेरि आउन प्रवेश गर्न थाले यता त्यता भने म फेरि यो बैशाखी टेकेर फेरि जान्छु लड्न, फेरि थाप्छु बरु भोलि। तर फेरि चाहिँ यो हुन चाहिँ यसरी नै यो देश यस्तो दुर्गतिमा जाने, हामीले यो हाम्रो आवाज सुनवाई नहुने, जनताको 20-30 हजार रुपियाँ कमाउनको लागि उहाँ खाडीमा जानुपर्ने, आफ्नो परिवार बुढी आफ्नो बुढी आमा छोडेर जानुपर्ने, त्यस्तो हालत बनाएको थियो नि त सरकारले।
भने
सबै कुराहरू हेरौँ न, केहीमा नै राम्रो थिएन, केहीमा राम्रो थिएन, केही कुरोमा
तपाईँको हिम्मतलाई हामी कदर गर्न चाहन्छौँ होइन। जुन तपाईँको
कुरा सुनवाई नहुने। हाम्रो माग के थियो त? भ्रष्टाचार। हामीले के भनेको थियौँ जेनजीहरू, भ्रष्टाचार गर्न पाइँदैन होइन त, देशमा सुशासन ल्याउनुपर्छ भन्दाखेरि मान्छेको नेता भइसकेपछि जनताहरूको कुरा सुनेर कसरी हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुपट्टि लाग्नुपर्छ कि जसले आवाज उठाउँछ त्यसलाई मारिदिने। त्यस्तो भ्रष्ट नेताहरू फेरि पनि यसरी पलाएर आए, फेरि पनि उठेर फेरि पनि यो नेपाल उयसमा फेरि पनि उयो गर्नु के पो उठेर फेरि चलाउँछु, देश चलाउँछु, फेरि पहिलाको जस्तो दुर्गतिमा चाहिँ हामी कुनै पनि हालतमा जान दिँदैनौँ। र अरू यो जेनजी पुस्ताको अरू भाइ बहिनीलाई पनि के भन्न चाहन्छु भने, हामी लड्यौँ, कतिजना त शहीद हुनुभयो होइन। अब तपाईँहरूले पनि आउँदो दिनहरूमा जे भए पनि हामीले त्यो 2 दिनमा गरेर देखायौँ होइन त, उनीहरूलाई सरकारबाट हटायौँ यो गद्दारहरूलाई। र आउँदो दिनमा फेरि उनीहरू पलायो भने अब हामीले जति सक्दो गऱ्यौँ, अब तपाईँहरूको पनि हो देश, तपाईँहरूले पनि बुझ्नुहोला। फेरि आउँदो दिनमा त्यसरी उनीहरू पलाएर आयो भने जरैदेखि उखेलेर फ्याँक्नुपर्छ। अब चुप लागेर बस्नु हुँदैन, अब फेरि पनि यस्तो सहनु हुँदैन, अत्याचार सहनु हुँदैन।
एकजना घाइते राजेश पोर्तेलको यो आवाज तपाईँले सुन्दै हुनुहुन्छ, उहाँको आँट अनि हिम्मतलाई होइन हामीले कदर गर्नै पर्छ होइन। जुन हिसाबले उहाँले योगदान दिनुभयो, जुन हिसाबले बलिदानी दिनुभयो, त्यो कुरालाई हामीले मनन गर्न सक्नुपर्छ चाहिँ। उहाँले दिएको बलिदानी त्यत्तिकै खेर जाँदैन, त्यो हामी आशा गरौँ र यहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
धन्यवाद।
त्यसै गरी घाइते राजेश पोर्तेलका आमा हुनुहुन्छ हामीसँग, अञ्जना पोर्तेल। हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। अञ्जनाजी, अब छोराको यो अवस्था देखेर होइन सबै आमाको मन रुन्छ होइन। एकजना चाहिँ गरिखाने छोरा आन्दोलनमा होमिएर यो अवस्थामा पुग्दाखेरि होइन हाम्रो पनि मन दुखिरहेको छ। के भन्नुहुन्छ अब छोरालाई सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ?
नमस्ते। अब मेरो खोइ के भन्नु, मेरो शब्दै छैन, निशब्द छु। यति बेला के भन्नै सक्दिनँ क्या म, मेरो छोराको अवस्था हेरेर भन्नै सक्दिनँ। अब यतिसम्म एउटा अङ्गै गुमायो छोराले, एउटा देशको लागि रगत बगायो होइन। अब मेरो छोरालाई के भन्नु, अब नातिनी छ, बुहारी छ, म एक्लो आमा छु, भाइ छ। अब उसले नै व्यवहार धानेको थियो, एउटा काम गरेर मजदुरी गरेर, मजदुरीको गर्नको कारण बिर्ताउनु बसेको थियो। अब त्यस्तै देखेर मन थाम्न नसकेर त्यस्तो ठाउँमा गयो, आक्रोशित भयो जनता छोराछोरी मारेको देखेर। हरेक कुरा अहिलेको सरकार पहिलाको सरकारले गरेको सहन नसक्ने स्थिति भएर त्यस्तो भयो। अब मेरो छोराले दिएको यो एउटा खुट्टाको योगदान छ। जब यो अहिलेको सरकारमा पनि पुगोस् हाम्रो। अब यस्तो पीडित छ छोरा, हामी सब परिवारै पीडित छौँ होइन। अब नातिनी छ, अब उसलाई पढाउनु बढाउनु पर्छ, बुहारी छ, बुहारीको लागि आमाको लागि गर्नुपर्छ। अब उसको केही स्थिति छैन, अब हामीलाई उसले पाल्ला भन्ने भर छैन। अब उसले केही गर्न सक्दैन, उसले एउटा अङ्ग त गुमाइसक्यो। अब उसको लागि केही राहत मिलोस्, सरकार भएको ठाउँ पुगोस् हाम्रो कुरा, हाम्रो पीडा सरकारको नजर हामीमाथि पुगोस्। अब उसलाई केही सहयोग होस्, बाँच्नको लागि आधार सरकारले बनाइदिउन्। उसको छोरी छ, छोरीलाई पठन पाठनको लागि व्यवस्था मिलाइदिउन्। उसले दिएको बलिदानले परिवर्तन आओस् देशमा, खेर नजाओस्। मेरो छोराको देशको लागि बगाएको खुन खेर नजाओस्। दुनियाँको छोराछोरी मेरो छोरो जस्तै छोराछोरीले जिन्दगी नै माया मारेर गए, उनीहरूको त्यतिकै खेर नजाओस्। उनीहरूको जिन्दगी गए पनि देशमा परिवर्तन होस्। के भन्न चाहन्छ?
हस् हस्, धन्यवाद छ।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो घाइते राजेश पोर्तेलकी आमा अञ्जना पोर्तेल, जोसँग हामीले कुराकानी गऱ्यौँ। हस् त फेरि पनि हामी यस्तै यस्तै कुराकानी लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट सहकर्मी इन्द्रजित मुखियासँगै म इन्द्रसिंह राजवंशी बिदा माग्छु। हस् त नमस्कार।